नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ रिजल्ट कहिले आउँदैछ सोको बारेमा चाहिँ भिडियोमा चर्चा गर्नेछौँ र यसको आइपिओ चाहिँ कतिजना साथीहरूले पाउन सक्नुहुनेछ, कतिजनाको हात खाली हुनेछ र यसको आइपिओ कतिसम्म मूल्य पुग्न सक्ला सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चर्चा परिचर्चा गरिन्छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट्सहरूको तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ आफ्नो जारी पुँजी 3 अरब 20 करोड मूल्य बराबरको 30%ले हुन आउने करिब 96 करोड करिब 96 लाख किता आइपिओ निष्कासन गरेको थियो भने चाहिँ यस कम्पनीले करिब श्रावण 32 गतेदेखि भाद्र 4 गतेसम्म आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा 139 रुपियाँ चाहिँ प्रिमियम थपेर 239 रुपियाँमा चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले चाहिँ स्थानीय बासिन्दा वैदेशिक रोजगारमा रहेको नेपालीहरू र त्यसै गरी म्युचुअल फन्ड र सामूहिक लगानी कोषलाई गरेर बाँकी रहेको करिब 76,80,000 किता चाहिँ यस कम्पनीले आइपिओ सर्वसाधारण पब्लिकलाई निष्कासन गरेको थियो र यस कम्पनीमा कुल आवेदन कति पर्यो भनेर कुरा गर्ने हो भने करिब 15,77,444 जना लगानीकर्ताहरूले करिब 1,78,32,300 किताको लागि आवेदन दिनुभएको छ, जुन चाहिँ माग गरेको भन्दा 2.32 गुणा चाहिँ बढी यसमा आवेदन परेको छ। यसमा पनि मागभन्दा बढी आवेदन परेको हुनाले यस कम्पनीको आइपिओ पनि गोला प्रथा र बाँडफाँड हुनेछ साथीहरू। र यस कम्पनीको आइपिओ चाहिँ गोला प्रथा र बाँडफाँड हुँदाखेरि चाहिँ करिब 7,68,000 लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी 7.5 लाखको भने हात खाली हुनेछ साथीहरू। र यस कम्पनीको क्यापिटल चाहिँ नेपाल एसबिआई मर्चेन्ट क्यापिटल रहेको छ। नेपाल एसबिआई मर्चेन्टले चाहिँ यस कम्पनीको आइपिओ बाँडफाँड चाहिँ भदौ 15 गते चाहिँ शुक्रबार चाहिँ बिहान 10 बजे गर्दैछ भने यस भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई आइपिओ परोस्। र यस अब कुरा गरौँ यस कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा कति फाइदा कमाउन सक्छ भनेर कुरा गर्ने भने यस कम्पनीको चाहिँ नेटवर्थ 158 रुपियाँ 41 पैसा भएको हुनाले 158 रुपियाँ 41 पैसादेखि 475 रुपियाँ 23 पैसासम्म हामीले यस कम्पनीबाट चाहिँ हामीले ओपनिङ रेन्ज हुन सक्छ भने यस कम्पनीको मूल्य बढेर चाहिँ बिस्तारै तपाईँको 500देखि 600 700सम्म पुग्न सक्छ भने बुल मार्केट हामीले वेट गरेको खण्डमा चाहिँ 1000देखि 1200सम्म प्रति किता चाहिँ हामीले पुग्न सक्छौँ, किनकि यतिकै मूल्य भएका अरू हामीले इन्सुरेन्स कम्पनीहरूमा पनि हामीले हेर्ने हो भने चाहिँ यतिकै नेटवर्क भएको कम्पनीहरू हेर्ने हो भने हामीले सजिलै 1000देखि 1200 1400 पुगेको छ। तर अहिले तत्काल चाहिँ हामीले बेरिस मार्केट भएको हुनाले चाहिँ यस कम्पनीको चाहिँ हामीले सजिलै 600देखि 700 चाहिँ हामीले यसमा सजिलै आश गर्न सक्छौँ। र साथीहरू, यस कम्पनीले बोनस दिने क्षमता चाहिँ कति रहेको छ भन्दाखेरि चाहिँ यस कम्पनीको आम्दानी चाहिँ प्रति सेयर आम्दानी चाहिँ इपिएस चाहिँ 25 रुपियाँ रहेको छ र यस कम्पनीले चाहेको खण्डमा चाहिँ यसको रिजर्भ पनि राम्रो भएको खण्डमा चाहिँ यस कम्पनीले 30देखि 35% 40%सम्म बोनस दिइन सक्छ चाहेको खण्डमा। तर बोनस दिने नदिने चाहिँ यो कम्पनीको जहिले पनि निर्णय हुनेछ, तर यस कम्पनीले चाहेको खण्डमा चाहिँ हामीलाई सजिलै बोनस दिन्छ। त्यसै कारणले तपाईँले यदि सेल गर्नु परेको खण्डमा चाहिँ यस कम्पनीलाई 600देखि 700मा तत्काल सेल गर्नुहोला र यदि बुल मार्केट वेट गर्ने हो भने तपाईँले प्रति किता 1000देखि 1200सम्म पनि यसको मूल्य कमाउन सक्नुहुन्छ। र यदि तपाईँ खरिद गर्न चाहनुहुन्छ भने चाहिँ यस कम्पनीलाई चाहिँ 500भन्दा तल चाहिँ तपाईँले खरिद गरेको खण्डमा चाहिँ तपाईँले यसमा सेकेन्डरी मार्केटमा चाहिँ केही मात्रामा नाफा कमाउन सक्नुहुनेछ। यिनै थियो सन नेपाल लाइफ इन्सुरेन्सको बारेमा चाहिँ। कुनै पनि जिज्ञासा भए तल कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।